तेरो लागि नि आज सरप्राइज खाजा छ के के। ल हेर्नु त, हेर त गएर के छ। बिस्तारै बिस्तारै बिस्तारै। Hey guys, good afternoon and welcome back to our new vlog. मेरो छोरी एज युजुअल रोइरहेको छिन् किनकि उसलाई सुत्न मन छ यतिखेर। 4 बजिसक्यो। अनि मैले गुड मर्निङ भने कि गुड आफ्टरनुन भने, गुड आफ्टरनुन भन्न लागि हाई मेरो छोरोको आउने टाइम भइसक्यो स्कुलबाट, 4 बज्न लागिसक्यो। अनि मैले बिहानदेखि ब्लग स्टार्ट गरेको छैन के, किनकि केही थिएन। सो अब नर्मल रुटिन त के देखाउनु होइन। अनि आज मैले मेरो छोरोको लागि केही सरप्राइज गरेको छु, त्यही भएर पनि नबनाएको हो। नर्मल सरप्राइज हो त्यो, त्यस्तो धेरै ठुलो केही कुरा चाहिँ होइन, तर मेरो छोरोको लागि चाहिँ सरप्राइज नै हो। उसलाई खुसी लाग्छ जस मैले त्यो गरिदिएको चिज देखेर चाहिँ। सो अब स्कुलबाट आउँछ अनि म त्यसपछि ब्लग कन्टिन्यू गर्छु है त। अनि नयाँ नयाँ हिँड्न सिकिछिन्, एकछिन बस्न मान्दिनन् खाटमा, कहिले कता कहिले कता। आइसक्यो मेरो छोरो। Hello sir, good hello sir, welcome to home.
अहिले अब होमबाट रेडी भएर गो।
Where? अब मेरो राजकुमारी, मेरो राजकुमारीलाई के भयो? आज मेरो बेटा।
अब रेडी भएर खाना खाएर होमवर्क गरेर जाने हो।
किन किन किन
जानु पर्यो नि त।
किन
कहाँ बिर्स्यो तपाईँलाई थाहा कहाँ?
कहाँ जानु छ
फुटबल सिक्न
यतिखेर?
आजै जानुपर्छ।
कोसँग?
अहिले पापालाई फोन गर्नुपर्छ।
Lock the door, go and lock the door. No no, नगर न, नगर न। त्यसरी किन फाल्छौ तिमी? हेर त रबर कहाँ पुगाइसक्यो तिमीले।
होइन कि मैले खोलेको फेरि यो बन्द गरेको त निक्ल्यो।
ल चुकु लगाइदिन्छु म, छोड्दे। छोड्न तिमी, छोड्न रे।
क्यामेरामा हेर्नु न मैले के हराइदिएँ अघि।
के गरेको थिइस्?
हेर्नु न भिडियो बनाउँदा।
हेर न यसको ड्रेस। जो जो फिरोज जो गो। कसले भने नि स्कुल जानुपर्छ भनेर खाजा खाएर?
स्कुल? कुन स्कुल?
अनि स्कुल जाने भने होइन अहिले भर्खर?
हाम्रो स्कुल होइन, अर्को स्कुल।
कसको स्कुल?
Club.
यतिखेर क्लब जान्छ, पापाले भनेको कुरा जान्छ यतिखेर क्लब। ल ल जो जो चेन्ज गर।
म जान्छु नि छिटो, म छिट्टै आइहाल्छु है।
आएपछि हात साथ धोएर अनि बच्चालाई छुने हो नि। यिनीहरूलाई त म त
पापालाई पनि त छुनुहुन्छ।
पापा जहिले पनि हात धोएर अनि मात्रै छुनुहुन्छ।
ओ ल खुले।
जाउन फ्रेस हौ न।
वाक्क लाग्दो संसार।
उसलाई निन्द्रा लाग्यो के। तेरो लागि नि आज सरप्राइज खाजा छ के के। ल हेर्नु त, हेर त गएर के छ। बिस्तारै बिस्तारै बिस्तारै।
के त के होला नि, मासु
मासु
छैन, सोयाबिन त छ त्यो त।
के के हो हेर न त्यो खोला त। यो राम्रोसँग खोला, पुरा माथि माथि उठाउ, माथि माथि उठाउ।
त्यो मलाई पनि थाहा छ सोयाबिन।
अनि खाजाको टाइम मैले यस्तो मिठो मिठो सोयाबिन तातो तातो भात पकाइदिएछु, अनि केही तँलाई सरप्राइज लागेन?
मलाई लाग्यो त्यो हुन्छ नि के त्यो हुन्छ नि बाहिरको लाग्यो है मलाई।
बाहिरको लाग्यो। ल पानी भर, पानी भर, पहिला खाजा खाऊ अनि पसल जाऊ। यसलाई सरप्राइजै लागेन केही पनि। यस्तो माया गरेर मैले बहिनीलाई खेलाइ खेलाइ गरेर
मैले त्यो त यसरी पो हेरेँ नि, यसरी हेरेँ मलाई के लाग्यो, मैले यसरी हेर्दाखेरि मलाई लाग्यो यो अर्कै हो, त्यही तरकारी हो लागेको।
सोयाबिन आलु पकाइदिएको,
मैले यसरी हेरेको थिएँ नि त त्यसरी।
तर खुसी भयो कि भएन? ह्याप्पी भयो कि भएन? खै त नि, खै त नि, खै त नि,
के ए म अगाडि गर्नु, मान्छेको अगाडि गर्नु, म मान्छेको अगाडि गर्नु।
के Thank you, खै thank you.
Thank you पो भन्नु क्या मलाई।
ल पानी भर, पानी भर, पानी भर खाजा खाने। ल अब पसल गएर खुर्सानी ल्याइदेऊ त। छोड हात प्याट्ट जान्छ उसको।
जाँदैन।
आओ खाजा खान छिटो। सो हामी खाजा खान लागेको छौँ। खाजामा पनि भात पकाइदिएछु मैले, अनि तातो तातो सोयाबिन आलुको झोल।
साथै साथ हामीसँगै तारक मेहता आउँछ।
तारक मेहता हेर्दै खाने हो। हामी त भातै मनपर्छ के, जतिखेर खाने भातै खाने हो। बिहान खाने भातै खाने हो, दिउँसो खाने भातै खाने हो।
मलाई रोटी मनपर्छ त,
मलाई रोटी पकाउन आउँदैन नि त,
मलाई हुन्छ।
होइन त सान्वी?
नानी, मम्मी नानी आउने बित्तिकै म जहिले रोटी रोटी भन्छु है।
आउनु खाना गाइस, खाजा हामी खाजा खानलाई चाहिँ भात र सोयाबिन। राति पनि अब भात मात्रै पकाउने हो, सोयाबिन छँदैछ। अनि खुर्सानी किन्न लगाइरहेको छु, खुर्सानी छ भने चाहिँ सुक्टी र खुर्सानी पकाउँछु।
ए मलाई सुक्ने मन पर्दैन।
मिठो
हो मिठो छ, एउटाले पुग्छ होइन,
मिठो भएछ तरकारी आज।
एउटाले पुग्छ, एउटा बोतलले पुग्छ है।
हेरेर बहिनीले खान्छ फेरि पुग्छ। यस्तो मिठो पाकेछ। म सोयाबिन हाम्रो सबैजना फ्यामिलीकै फेभरेट हो क्या सोयाबिन आलु।
ट्राई गरौँ, एउटा ट्राई गर्नु त तपाईँ। म पनि ट्राई गर्छु नि, मलाई पनि देखाउनु। मुखै देखिरहेको छैन तपाईँको राम्रो, तपाईँले राम्रो, तपाईँको मुखै राम्रोसँग देखेन अघि।
भात खसायो भात, यो
म ट्राई गर्छु है साथीहरू, मिठो छ कि छैन त्यो ट्राई गर्छु।
हक गर्न आउँदैन। मिठो छ? आमामा
मिठो छ र पिरो पनि छ,
छैन पिरो, त्यत्तिकै पिरो भन्छ।
पिरो। यहाँ पनि हेर्नु न, यहाँ पनि देखाउनु न।
मिठो छ?
सोयाबिन र भात धेरै राम्रो कम्बिनेसन हो।
दिनकै चाउचाउ पकाउनु भन्दा त यसरी भातै खाएको राम्रो होइन रुदान?
दाल भात यहाँ देखाउनु न, दाल भात for 24 hours।
मिठो छ गाइज। दाल भात पावर 24 our. So हामी खाजा इन्जोय गर्छौँ अनि हजुरहरूसँग भेट्छौँ।
खाना तारक मेहता हेरेर
सो सोयाबिन आलु त मैले दिउँसै पकाइसकेको थिएँ, अनि फेरि बुढोले खानुहुन्न के, खानुहुन्न भन्नाले एउटा तरकारीले हुँदैन। अनि सो अर्को पनि तरकारी पकाउँदैछु यहाँ, सुक्टी, माछाको सुक्टी अनि आलु डल्ले खुर्सानी मिसाएर। अनि उता साइडको बहिनीलाई पनि तरकारी पठाइदिनु पऱ्यो कि, त्यही भएर अलिक बढी नै पकाएको छु।
सुन्नु, यहाँ हेर्नु त साथीहरू, अब एनपिएल, ह्याप्पी एनपिएल, केटा मेन त केटाहरूको लागि एनपिएल राम्रो हो। म देखाउँछु तपाईँलाई एनपिएलको लागि। ए तपाईँले देख्नु भइरहेछ?
त्यो लाइट अफ गरेर देखाउँ त नि,
ए सरी है, एकछिन म लाइट अफ गरेर देखाएँ।
झ्यालबाट देखिरहेछ हाम्रो उज्यालो टियुको ग्राउन्ड।
अँ त्यो देख्नु,
यहाँबाट राम्रो देखेन, बन्द गर।
अँ त्यस्तो छ क्या।
टियुको ग्राउन्ड देख्नु भइरहेछ होला, यहीँबाट देखिरहेछ नि यो यहाँ उज्यालो।
अनि
खै हटन हटन,
एनपिएलको एनपिएल
यो छ नि, यो मेरो फिङ्गर कता गयो? ऊ यहाँ देख्नु भइरहेछ, ऊ देख्नु भइरहेछ यी मेरो फिङ्गर। यो एनपिएलको ग्राउन्ड हो के, पुरा त्यो उज्यालो भइरहेछ नि, पुरा सहरै उज्यालो पारिरहेछ। हेर्ने मान्छे कस्तो छ।
एनपिएल सुरु भइसक्यो, 8 बजीसम्म चल्छ अरे। अब एनपिएल, अब म भन्ने होइन, म एनपिएल हेर्न जान्छु, फुटबल स्कुल जान्छु, घरमा एकछिन टाइमै पाउन अब बस्न।
हल्ला नगर बहिनी।
मिठो मिठो खाना पकाउनु भएको छ, तपाईँलाई थाहा होला यसको भिडियो।
यहाँ तरकारी आन्टीको लागि तरकारी निकाल्दैछु त, आन्टीलाई दिएर।
आन्टी उताको त्यो पसलको ए, अनि म एक्लै कति बस्छु। ए यस्तो अन्ध्यारो छ होइन, तर हेर्नु त्यो लाइट चाहिँ खतरनाक छ।
तिमीलाई चाहिँ यहाँबाट खोल।
किन हो लाइटै देखेन यताबाट। एकछिन है म क्यामेरा साफ गर्छु। अब देख्नु भइरहेछ, अलिकति जुम गरिदिनु। अन्त छ को हो यो फुलाएको?
अब मेडिसिन खानु बाँकी छ, फेरि मम खानु बाँकी छ। अब माम खाएर नुन गर्ने। यो खाँदै नखाइकन सुत्न खोज्छिन् कि जहिले। 5 बजे सुतेको।
कति बजिसक्यो अहिले?
7 बजे
7:24।
7:24 भइरहेछ।
अनि यो एनपिएल दामी हुने भयो त्यसो भन्दैछु। त्यहाँ अहिलेसम्म लाइट देख्नु भइरहेछ। अब केटाहरू, मेन केटाहरू, केटीहरू पनि होला सायद, लेडिज।
ल बन्द गर, बन्द गर त, म एकछिन आन्टीलाई कल गरौँ, आन्टीलाई कुरा राख्ने।
एनपिएल राम्रो हुन्छ एकछिन है एकछिन। अनि फेरि अब हामी एनपिएल हेर्न जान्छ, म स्कुल जान्छु।
फेरि त्यो मेरो अर्को त्यो क्लबवाला स्कुल जान्छु, त्यसो म भ्याउन होला ब्लग बनाउन कि पाउँछु होला सायद। त्यसैले साथीहरू म भएन भने भोलिदेखि माफ गरिदिनु है मलाई। ल बाई।